माथि पनि सब टेनेन्ट छ तपाईँको, सबैको टेनेन्टको हो नि यो घर त।
सबै टेनेन्ट
अन्त जानु पनि सक्दैन कहीँ पनि।
म हजुर एउटा
ओनर चाहिँ को हुनुहुन्छ?
यो सपनाको
अनरको फोन नम्बर हामी दिनु सक्छौँ तपाईँलाई।
बात भयो मेरो कि 2-3 दिनमा आउँछ अरे, ऊ बेड रेस्टमा छ, अपरेसन गरेको छ भन्दै थियो। अब के हो साँचो होइन हो, हस्बेन्ड पनि एक्सिडेन्ट भयो भन्दै थियो।
उसको हस्बेन्ड अब त फोनमा त के हो, अब दुईजनै
एउटा मास पिटिसन दिनुहोस् कि हामी म्युनिसिपालिटीबाट प्रेसर गर्छौँ नि, छिटो आएर बनाउनु पनि पर्छ चेयरम्यान
हो, त्यो चाहिँ हामीले
तपाईँको टेनेन्टहरूले सबैले एउटा पिटिसन गर्नु न, त्यहाँबाट हामी त्यसमा के गर्नुपर्छ हामी गर्छौँ।
साहबले, छिटो हामी उनीहरूलाई बोलाएर प्रेसर दिएर
तर अब यो तपाईँहरू बस्नु सक्छ सक्दैन, कन्डिसन्स कस्तो छ अब त्यो त समाजले एकपल्ट बुझ्नुपर्छ। अब समाजको रेस्पोन्सिबिलिटी पनि हुन्छ, कमिसनर साहब पनि हुनुहुन्छ।
म आएर के गर्छु,
तपाईँहरू बसेर अब यो बस्नु लायकको छ कि छैन एकपल्ट हेर्नुहोस्। अब बस्नु लायक छैन भने चाहिँ अब तपाईँहरूले
बस्नु लायकको त अब भएन।
बस्नु लायकको त सर छैन, छँदै छैन सर।
कुनै न कुनै उयो गर्नुपर्छ।
बस्नु लायकको त एकदमै छैन,
एकदमै तपाईँले देख्नुभयो
अब यसलाई कुनै न कुनै उयो।
यो त 100 इयर्स ज्यादा भयो नि।
ज्यादा भयो, 100 डेज ज्यादा भयो।
के रिपेयरिङ छैन, मेन्टेनेन्स छैन, केही छैन। फेरि मालिक यहाँ बस्दैन, घर के राम्रो अलिअलि गऱ्यो
हामी चार पुस्ता भयो यहाँ।
यसो गर्छु कि चेयरम्यान साहब, छिटोभन्दा छिटो मालिक बोलाएर यहाँको के गर्नु, यहाँकोहरू बस्ने कन्डिसनमा छ छैन व्यवस्था मिलाइदिनु।
त्यही हो नि। यो भाइ मालिक,
बिके भाइ, मैले
अन्त के रिपोर्ट गर्नुहुन्छ मलाई?
ओ मालिक, ओ मालिक, यहाँ मालिक छ।
बिके मैले चाहिँ होइन, मसँग म चाहिँ आएको कि अब के हुन्छ, अब सपना पनि बिमारी छ होइन, अपरेसन गरेर बसिरहेको छ, यहाँ के हुन्छ सायद भोलि पर्सि ऊ सायद आउनु सक्छ।
तपाईँको आफ्नो मान्छे हो भन्छ नि। हजुर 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 हजुर।
यहाँबाट चाहिँ अब तपाईँहरूले के भन्नुहुन्छ होइन?
एउटा उयो लेख्नुहोस् न समाजको के त्यहाँदेखि म चेयरम्यान साहबलाई रिपोर्ट
समाजको चिठी चाहिँ तपाईँको लेखेर त्यहाँबाट टेनेन्टको चाहिँ सबको साइन गराउनुहोस्।
त्यो चाहिँ अब यो बिल्डिङ यस्तो बस्ने कन्डिसनमा छैन
अन्त टेनेन्टको आधार कार्डहरू
फेरि म गरिदिन्छु नि, के गर्नु पर्ने चेयरम्यान साहबले पर्मिसन दिएपछि।
यहाँ हुनुहुन्छ, कमिसनर साहबले अगाडि बढाइहाल्नुहुन्छ।
याद छ त यहाँको मान्छेहरू जानु सक्दैन।
हजुर हजुर। नगरपालिकाबाट जे सपोर्ट हुन्छ चेयरम्यान साहबले गरिदिन्छ ल, एकदमै केही पनि टेन्सन
हुन्छ,
यो अहिले हामीले यो अलिक सफा गर्नु सक्छ,
सक्छ सक्छ।
गर्नुहोस् गर्नुहोस्, किन सफा गर्नु मिल्दैन? मिल्छ नि।
होइन, हामी चाहिँ तपाईँलाई नदेखेर फेरि सफा गरेर राखेको छ भने त फेरि अब के कन्डिसन
होइन, यस्तो छ नि, तपाईँले पुलिसलाई पनि
आयो आयो,
आउनु भएको
पुलिसले हेऱ्यो, हेरेर गएको छ, हेरेर गएको छ।
पुलिस राति नै आयो, बिहान नै आयो। हजुर,
तपाईँको भिडियोग्राफी गर्नु न अन्त, तपाईँले सफा
त्यो।
भिडियोग्राफी पनि भएको छ,
गर्नु।
होइन, फोटोहरू पनि छ, सबै छ, त्यो हामीले कपीहरू सबै राखेको छौँ कि फायर ब्रिगेडमा त पठायौँ हामीले अहिले, उहाँहरूलाई दिनुपर्छ अरे फर्स्ट।
सब भएको छ।
अनि त्यो कपी हालेर चाहिँ एउटा विथ प्रुफ चाहिँ एउटा एप्लिकेसन लेखेको चाहिँ अझै राम्रो भनेर नि म चाहिँ कपीहरू सबै छ यसमा कि हामीले लेखिसकेको छौँ।
हुन्छ, हामीलाई दिनुहोस् न ल, थ्रु कमिसनर दिनुहोस्।
हुन्छ, ल एउटा कपी दिइहाल्छ। अब आज।
यो आजको घटनाको अलिक बताइदिनु न।
विशेष गरी आज एकदम दुःखको घटना है। यो 19 नम्बर वार्डमा मेरो कमिसनर साहबको वार्ड हो है। यहाँनिर हिजो कति चाहन्छ 11, 11:30तिर आगो लाग्दाखेरि धेरै घरको क्षति पुगेको छ। अन्त आज हामी आएको चाहिँ यहाँनिर बुझ्नको निम्ति कि कस्तो के छ कसो छ है, र उहाँहरूलाई कहाँबाट जहाँबाट भए पनि हामी उहाँहरूलाई कसरी फेसिलिटेट गर्नु त्यसको लागि आएको हो। र बुझ्यौँ, धेरैवटा कुरा बुझेको छौँ र त्यो बुझेको कुरालाई हामी अगाडि बढेर अझै उहाँहरूलाई कस्तो प्रकारले सहयोग गर्नु सक्छौँ त्यो गर्नेछौँ। र अर्को विशेष चाहिँ उहाँको मालिकहरूसँग पनि बात भयो र मालिक पक्षसँग बात भएर उहाँहरूलाई पनि हामीले विशेष टेनेन्टको हितमा चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ हामी भन्न चाहन्छौँ।
तपाईँ यो वार्डको कमिसनर हुनुहुन्छ, अलिक बताइदिनु न यो हिजोको घटनाको अलिक विषयमा।
हजुर हजुर। ए हिजोको यो 11:30 12 बजीको बिचमा यहाँनिर हाम्रो त्यो मालकिनहरू सपना बहिनीहरू हो, उनीहरूको घरमा त्यो दुधमा आउँदा सानो सर्ट सर्किट भएको रहेछ र आगो चाहिँ ठुलै लागेको छ र तिनवटा चारवटा रुमलाई चाहिँ अलिकति क्षति भएछ। र हामी यहाँ आज चेयरम्यान साहब हामी आएर यहाँनिर हेर्दाखेरि त त्यो जति पनि क्षतिपूर्ण भएको घर छ हामी उहाँलाई चाहिँ अब बन्दी चाहिँ एकदम व्यवस्था गरेर मालिक पक्ष बोलाएर सबै मिलाइदिने गरेको छौँ।
हजुर हजुर।
ल धन्यवाद।
हुन्छ।